हो। त्यसैले दोस्रो कुरा यसमा चाहिँ ध्यान जाओस् भन्ने मैले चाहिँ आग्रह गरेँ। अब तेस्रो अब नीति के भन्ने जाने कुरा छ। अब समाजवादतिर तुरुन्तै जाने, अब साथीले एउटा शब्द भन्नुभयो त्यो अलि ठिकै हो, तर त्यति मिलेन जस्तो लाग्यो। हाम्रो चाहिँ निजी क्षेत्रको चाहिँ अलि चाहिँ लगानी 73% गरिरहेको छ, तर चाहिँ समाजवाद हुने हो भने राज्यले बढी गर्नु पर्यो भन्नुभयो। झट्टै हेर्दा त हो, तर त्यो अहिले नेपालको यो सन्दर्भमा त्यो सही होइन। त्यसले नीतिगत हिसाबले हामीले के गर्ने त भन्दा एउटा आम रूपमा अर्थतन्त्रका अहिले तिनवटा अथवा चारवटा आयाममा हामीले चाहिँ जोड गर्छौँ। अहिले आधुनिक रूपमा चाहिँ एउटा त वृद्धि नै हो, ग्रोथ नै हो। जब हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी नै जम्मै $1100 आसपास छ र त्यसको वृद्धि दर नै 4% मात्रै छ भने कमसेकम यो वृद्धिलाई चाहिँ 2 दशकसम्म निरन्तर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल नगरिकन यो प्रति व्यक्ति आम्दानीलाई हामीले मध्यम स्तर $4000 र उच्च $12,000 भन्दा माथि पुर्याउने हो भने हाम्रो जुन अहिलेको आइकोर भ्यालु छ उहाँले राख्नु भएको छ 4.9 भनेर, त्यही हिसाबले हेर्ने हो भने कमसेकम 40-50% हाम्रो चाहिँ जिडिपीको हामीले लगानी गर्नुपर्छ। त्यसले पहिलो काम भनेको हामीले वृद्धि नै बढाउने हो, 2 अङ्कको आर्थिक वृद्धि दर नै गर्ने हो। त्यसको निम्ति पुँजी स्वदेशी र विदेशी चाहिँ पुँजी परिचालन गरेर हाम्रो पहिलो आधार चाहिँ हामीले वृद्धि नै गर्ने हो। र त्यसको निम्ति राज्यले मात्रै भन्ने चाहिँ हुँदैन, राज्यले मात्रै सम्भव हुँदैन। राज्यले त शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा र ठुला ठुला पूर्वाधार जस्ता क्षेत्रमा चाहिँ लगानी गर्ने हो। र जुन उत्पादनका चाहिँ कृषि, पर्यटन, सेवा, उद्योग लगायतका व्यवसाय हुन्छन्, सेवा क्षेत्र हुन्छन्, त्यसलाई हामीले निजी क्षेत्रलाई नै दिने हो। र अहिले हामीले निजी र राज्य क्षेत्रको सन्तुलन मिलाएर तीव्र आर्थिक वृद्धि गर्ने बाटोमा नै हामी जानुपर्छ। त्यसले मैले हिँडेर भन्नुपर्छ, अन्यथा नमान्नुहोस्। हामीले चाहिँ आत्मा समीक्षा गर्नै पर्छ। पुँजी त्यसको निम्ति अहिले हाम्रो सन्दर्भमा करिब 42 खर्बको चाहिँ हाम्रो जुन अर्थतन्त्र छ त्यसको 40-50% हामीले चाहिँ लगानी गर्ने हो भनेदेखि त हामीले त चाहियो त 18-20 खर्ब प्रत्येक वर्ष त लगानी त हामीले त गर्नु त पर्यो। अनि त्यसो गर्न निम्ति हाम्रो आन्तरिकबाट हाम्रो राजस्व जम्मा 8-9 खर्ब पनि हामी उठाउँदैनौँ, बाहिरबाट आएको 9-10 खर्ब जुन रेमिटेन्स आउँछ त्यो पनि उपभोग गरेर 90% उपभोग गरेर जान्छ, बचत त्यहाँनिर हुँदैन। त्यसो गर्दा हाम्रो आन्तरिक बचत त पुग्दैन, बाहिरबाट हामीले ल्याउनै पर्छ। हो, बाहिरबाट ल्याउनुको निम्ति भने कि त कसैले दया गरेर अलिकति हामीलाई ग्रान्ट दिनु कुरा भयो, ग्रान्टको चलन हरायो, एउटाले बल्ल बल्ल आफ्नो के के स्वार्थलाई अलिक ग्रान्ट दिन्छु भनेर चाहिँ एमसिसी भनेर आएको थियो, तपाईँ हाम्रो चाहिँ राष्ट्रवादको भूत जागिहाल्यो। हामी यसरी चाहिँ झाँक्री चाहिँ उफ्र्यौँ, हामी बल्ल बल्ल त्यसलाई चाहिँ हामीले मत्थर पारेका छौँ अहिले। भने अब ग्रान्ट त कसैले दिँदै दिँदैन, के अमेरिकनहरूले किन दिए, बुद्धि बिग्रेले दिए कि स्वार्थले जेले दिए, दिएको थियो राम्रै भएको थियो, तर सर्लक्क लिनुपर्ने ठाउँमा हाम्रो राष्ट्रवादको भूत यसरी जाग्यो, धन्य धन्य गुमाइसकेका थियौँ, बल्ल बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ थेग्यौँ। भने अब त्यो ग्रान्ट त्यति पाइँदैन। अब त उत्तरका मित्रहरू आउनु भएको छ, अब केही दिनुहुन्छ कि आशा गरौँ होइन, आशा गर्ने कुरा हो, हामी भिखारीले त कति हुन्छ भन्न सकिँदैन। तर अब हामीले लिने भने त्यो लोनै हो, ऋणै लिने हो। त्यसले ऋण चाहिँ अब हामीले कहाँबाट सस्तो ऋण पाइन्छ लिएर हामीले राज्यले चाहिँ फेरि अन्त गर्ने होइन, अन्त लगानी गर्नै हुँदैन। हामीले खालि ठुला पूर्वाधार जुन राष्ट्रिय गौरवको योजना हो, मैले नै त्यो सूत्रीकरण गरे हो, हुन त अरू सबैको पालामा सुरु भएको हो, त्यसलाई पहिलो प्राथमिकता दिउँ हामीले। पूर्वाधार नै हो पहिलो राष्ट्रिय औद्योगिकरण हामीले गर्ने हो, कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा लाने हो भने हामीले लगानी गर्ने भौतिक पूर्वाधारमा, ऊर्जा पूर्वाधारमा र हामीले सामाजिक पूर्वाधारमा लगानी राज्यले गर्ने र अरू सबै निजी क्षेत्रलाई छोडिदिने, त्यो बाटो हामीले लिनैपर्छ। र त्यसको निम्ति मुख्य रूपमा भारत र चीन जोसँग पुँजी पनि छ, यो बजार पनि उनीहरूकै बजार हो, मुख्यतः भारतकै बजार हो, उनीहरूसँग चाहिँ बरु अहिले धेरै जोडिन खोजेर चाहिँ हामीले चाहिँ लो आऊ पुँजी लगानी गर, अलिकति हामीले सक्छौँ भने अलिक सहुलियतपूर्ण ऋण पनि देऊ, सक्छौँ भने अलिकति अनुदान पनि देऊ भनेर हामीले उत्पादन वृद्धिमा नै हामीले जोड गर्नुपर्छ। र त्यसैले यो चरणमा चाहिँ हामीले गर्ने भनेको त्यो राज्यले चाहिँ पूर्वाधार, शिक्षा र स्वास्थ्य र सामाजिक सुरक्षाको लगानी र भौतिक पूर्वाधारमा चाहिँ निजी क्षेत्र, राज्य क्षेत्र र बाह्य लगानीसँग चाहिँ मिलेर राज्यले काम गर्ने र निजी क्षेत्रलाई विदेशी, स्वदेशी र विदेशी निजी क्षेत्रलाई चाहिँ पर्याप्त मात्रामा लगानी गर, रोजगारी सिर्जना गर, वस्तु उत्पादन गर, वस्तु निर्यात गर, कर चाहिँ तिर, यति हामीले गर्नु चाहिँ पर्छ। त्यसैले अबको हामीले नीति लिनु भनेको वृद्धिकै नीति हो, तर सँगसँगै फेरि समाजवाद आदिको त वादको निम्ति हामी जन्मिया होइन, तैपनि म के भन्छु भने वितरणमा ध्यान दिनु त पर्यो। फेरि चाहिँ वृद्धिले मात्रै त थोरै मान्छे धनी हुने, धेरै गरिब हुने हुन्छ। त्यसैले चाहिँ उपयुक्त सामाजिक सुरक्षा नीति अन्तर्गत हामीले वितरणहरूमा पनि हामीले ध्यान दिने, पर्यावरण सन्तुलनको निम्ति दिगो विकासका कुराहरू छन्, दिगोपनलाई ध्यान दिने र अहिले त खुसीपन, ह्याप्पिनेस इन्डेक्स भन्ने पनि छ, त्यसमा पनि ध्यान दिने, यति हामीले गरौँ। त्यसले पहिलो जोड वृद्धिमा ध्यान चाहिँ वितरण, दिगोपन र खुसीपनमा ध्यान दिने, यो खालको चाहिँ हामीले नीति अपनायौँ भने चाहिँ देशको रूपान्तरण चाहिँ हुन्छ, अर्थको रूपान्तरण हुन्छ। अब सेक्टरले चाहिँ केमा प्राथमिकता दिने भन्ने चाहिँ आफ्नो कुरा छ, यो त सिधै कुरा छ। पहिलो त कृषिमा जुन आयातित अर्थतन्त्र छ, चौथो कुरामा भन्दैछु, पहिलो हामीले कृषि क्षेत्रकै रूपान्तरण नगरी हुँदैन। इतिहासमा जहाँसुकै पनि विकसित अर्थतन्त्रको चाहिँ औद्योगिकरण हामीले गर्नको निम्ति पहिले कृषिमा आश्रित जनसङ्ख्या छ त्यसलाई घटाउनै पर्छ। 60% राख्छ त्यसलाई 10-15 प्रतिशतमा झार्नको निम्ति कमसेकम एक दशकभित्र त्यो जनसङ्ख्यालाई 10-15 प्रतिशतमा झार्नको निम्ति के गर्नुपर्छ? कृषिको चाहिँ व्यापक ढङ्गले चाहिँ आधुनिकीकरण चाहिँ हामीले चाहिँ गरिदिने, थोरै मान्छे त्यहाँ रहन्छन्, उत्पादकता त्यसले बढाइदिने र बाँकीलाई चाहिँ फेरि उद्योग धन्दाहरूको चाहिँ विकासहरू गरेर त्यतापट्टि सिफ्ट गर्ने, सेवा क्षेत्रमा सिफ्ट गर्ने ढङ्गले नै हामी चाहिँ जानुपर्छ। त्यसको निम्ति अब अहिले यो एसियाली विकासको मोडेल पनि भन्ने गरिन्छ, उनीहरूले कृषि क्षेत्रकै रूपान्तरण गरे हो, चाहे चिनले भन्नुहोस्, चाहे कोरियाले भन्नुहोस्, चाहे जापानले भन्नुहोस्, चाहे चाहिँ अरू देशहरूले भन्नुहोस्, यो पूर्वी एसियाको मोडेल भनेको चाहिँ कृषिलाई नै बढी चाहिँ जोड गरेर त्यसको रूपान्तरण गरेर सँगसँगै औद्योगिकरण गरेर अगाडि जाने नै बाटो हो। र यसको निम्ति चाहिँ कृषि र को चाहिँ रूपान्तरण, तीव्र गतिले रूपान्तरण र सँगसँगै रूपान्तरण भनेको यो त उद्योगहरूको तपाईँले विकास गर्नु भएन, लगानी बाहिरभित्र बाहिर भित्राउनु भएन भने फेरि चाहिँ त्यो जुन श्रम शक्ति छ त्यो बाहिर पलायन हुने खतरा चाहिँ हुन्छ। त्यसो भएको हुनाले कृषि र उद्योगको चाहिँ सन्तुलित ढङ्गले विकास गरेर जाने बाटो हामीले लियौँ। र यही सायदै म अब अन्त्यमा के आग्रह गर्न चाहन्छु भने, मैले अलिकति बोल्दिनँ भन्दा भन्दै बोलेँ, म क्षमा चाहन्छु। र मैले खालि भन्न खोजेको विषय के मात्रै छ भने हामी गम्भीर अवस्थामा छौँ। राजनीतिक दलका अहिले हामी गठबन्धनमा पनि हामी छौँ, गठबन्धनका साथीहरू पनि यहाँ हुनुहुन्छ। मेरो आग्रह के छ भने हामीले एउटा तीव्र गतिले जाने हो भने केही संरचनात्मक हामीले केही सुधार गर्नै पर्छ। संरचना सुधार नगरिकन यो भनेर मात्रै पुग्दैन। पहिलो त जुन हाम्रो एउटा जुन शासकीय स्वरूप हो, यसले चाहिँ एउटा राजनीतिक स्थिरता दिँदैन। राजनीतिक स्थिरता नभएसम्म हामीले चाहिँ फेरि जतिसुकै यस्ता राम्रा चिल्ला कुरा गरे कार्यान्वयन हुँदैन। अन्ततः कार्यान्वयन त राजनीति नै हो, त्यसले सुधार राजनीतिक क्षेत्रमै गर्नुपर्छ। त्यसको निम्ति सकिन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री प्रणाली र पूर्ण संसदीय संसदमा जाउँ, त्यसले एउटा चाहिँ दिगो स्थिर सरकार दिन्छ। काङ्ग्रेसका साथीहरूले सोध्नु होला, डाक्टर प्रकाश महोदय यहाँ हुनुहुन्छ, उहाँले मान्नुहुन्छ भने सुन्न सुगन्ध राम्रो भइहाल्यो। अब अहिले नै गाह्रो हुन्छ भने कमसेकम के गरौँ भने हामीले चाहिँ हाम्रो यो एमालेको साथीहरू त सायद यहाँ हुनुहुन्न, त उहाँहरूले बरु सबैले केही समय पुरै एउटा देशको चाहिँ एउटा सहमतीय सरकार बनाउँ। त्यसो भएदेखि सहमतीय सरकार 10 वर्षसम्म सबै मिलेको सहमतीय सरकार बनाउने र आधारभूत जुन हाम्रा नीतिहरू हाम्रा हुन्छन् ती आधारभूत नीतिहरूमा चाहिँ जस्तै चाहिँ विकास सम्बन्धी नीति, परराष्ट्र नीति, यो चाहिँ देशभित्रको चाहिँ जुन एउटा बहुजातीय बहुभाषिक चरित्र छ त्यसको निम्ति सङ्घीय संरचनाको यस्ता खालका नीतिमा र सुशासनको नीतिमा चाहिँ सहकार्य गरेर कि त 10 वर्षसम्म सहमतीय चाहिँ सरकार सर्वदलीय सरकार बनाएर जाउँ, होइन भनेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जाउँ। यसो नगरेसम्म फेरि उही बिरालोको घाँटीमा घन्टी कसले बजाउने भन्ने कुरा हुन्छ, त्यो त राजनीतिक नेतृत्वले हो। राजनीतिक नेतृत्व नभएसम्म यस्ता कुरा जतिसुकै गरे पनि कहीँ पनि पुगिँदैन। यतापट्टि त्यहाँ ध्यान दिउँ र सँगसँगै ब्युरोक्रेसी लगायतका क्षेत्रको सुधार त थाहा छ, हामी सबैलाई थाहा छ। त्यसलाई यो प्रक्रियामुखी ब्युरोक्रेसी कायम राखेर विकास हुँदैन। यसलाई एउटै झट्कामा हामीले चाहिँ फेरेर भत्काइदिएर नयाँ ढङ्गको चाहिँ एउटा एक्सनल युनिट इकाइ कार्यगत इकाइ प्रणाली भन्ने हुन्छ, त्यस्तो प्रणालीमा चाहिँ बदलेर लैजाउँ। र यो हाम्रो जुन न्याय प्रणाली लगायतका चाहिँ छन् हाम्रा, यो अत्यन्त विकासका बाधक छन्। कानुनहरू सार्वजनिक खरिद ऐन जस्ता चाहिँ विकासका बाधक जुन कानुनहरू छन् यिनलाई चाहिँ बदलेर अगाडि जाउँ। यसरी संरचनात्मक सुधार र कृषि क्षेत्रमा यो वैज्ञानिक भूमि सुधार भन्ने शब्दै हाम्रो हरायो। हाम्रो त्यो पनि लेखेका छ, हामी संविधानको कुरा त गऱ्यौँ, हामी त त्यो त लेखेका छौँ त। हिजो त जसको जोत उसको पोतो भन्ने क्रान्तिकारी भूमि सुधार भन्थ्यौँ हामीले कम्युनिस्टहरूले, पछि हामीले वैज्ञानिक भूमि सुधार भनौँ। अब जसको जोत उसको पोत होइन, वैज्ञानिक ढङ्गले चाहिँ भूमि सुधार गर्ने भन्ने पनि संविधानमा छ, त्यो हामीले गर्नै पर्छ। त्यसो नगरेसम्म कृषिको चाहिँ क्रान्ति हुँदैन। यस्तो प्रकारको संरचना सुधार गरौँ र छिमेकीसँग, खास गरी भारत र चिनसँग हामीले चाहिँ एउटा राम्रो वर्किङ रिलेसन हामीले राख्नै पर्छ। जतिसुकै मन नपरे पनि उनीहरूसँग रिलेसन राखेर हामीले उनीहरूको चाहिँ भ्यालु चेनसँग, उनीहरूको बजारसँग लाभ लिएर जाने ढङ्गले हामी जाउँ। यो संरचनामा सुधार गऱ्यौँ भने देशको विकास हुन्छ। त्यतापट्टि अगाडि बढ्नको निम्ति तपाईँहरूको यो दुई दिने सम्मेलनले योगदान गरोस्, यही तपाईँहरूसँग आग्रह गर्दै मैले अलिकति समय लिएँ, त्यस निम्ति क्षमा याचना गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।